दर्शकबिन, the Voice of Nepal season 2 top 12मा पर्न सफल मोरङ उर्लाबारीकी मेचु धिमालका बुबा सन्तुलाल धिमाल र आमा गीता कुमारी धिमाल यहाँ हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ, नमस्कार।
धन्यवाद, नमस्कार।
तपाईँहरूको छोरी मेचु टप 12मा पर्न सफल हुनुभएको छ, यहाँलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो, खुसी, हर्षले विभोर छौँ हामी सबै।
या आमा गीता कुमारीलाई कस्तो लागिरहेछ?
मलाई पनि एकदम खुसी लागिरहेको छ, हर्ष लागिरहेको छ, एकदम राम्रो गरिरहेको छ छोरीले।
तपाईँको छोरी कति वर्ष भयो उमेर?
हजुर, 25 वर्ष।
25 वर्ष पुग्नुभयो अहिले।
हजुर।
के सानैदेखि गाउनुहुन्थ्यो कि कस्तो?
उनको रुचि त्यही हो, चञ्चलेपन, नाच्ने गाउने, कुनै रेडियोमा गीत गाए नाच्ने होइन, त्यही अनुसारले पछि उनको त्यही रुचि भएरै उनले आफ्नै आफ्नै माध्यम अथवा तरिकाले गीत सङ्गीत सुनेर रेडियो भयो, टिभी भयो सुन्ने त्यही क्रम जारी राखेर उनको प्रतिफल अहिलेसम्म त्यसैमा निरन्तरता नै छ भन्ने हाम्रो बुझाइ हो। राम्रो छ।
मैले यही प्रश्न आमा गीता कुमारीलाई सोध्न चाहेँ है। तपाईँको छोरी मेचु के बाल्य अवस्थामा कतिको गीत गाउँथिन्?
ऊ सानैदेखि हो गाउने नाच्ने, गाउने भन्दा नि ऊ सानैदेखि नै डान्स चाहिँ गर्ने एकदम।
क्या डान्स चाहिँ के घरतिर गाउँघरतिरै गर्नुहुन्थ्यो?
सानामा घरमै गर्ने अनि आफन्तहरूलाई नातेदारहरूलाई देखाउने, नाचेर देखाइदिने, खुसी पार्ने। अनि अब त्यसरी नै अब ठुलो हुँदै गयो, पढ्दै गयो, क्लास चढ्दै गयो होइन। अनि त्यहाँदेखि चाहिँ अनि ऊ अब सरहरूले पनि उसको कला देखेर यस्तो कार्यक्रमहरूमा लानुहुन्थ्यो।
भनेपछि तपाईँहरूको जुन कति उमेरदेखि चाहिँ उहाँले गाउन थाल्नुभयो, थाहा छ तपाईँलाई?
गाउन त सानैदेखि नै गाउने नाच्ने डान्स गर्ने, बढी डान्स गर्ने ऊ सानोदेखि नै। अब धेरै ऊ 12 भन्दा पनि सुनगाभा पढ्दाखेरिदेखि नै ऊ अलिक गाउनमा त्यहाँ पनि के अरे साथीहरूले हौसला बढाउँदै गएर ए राम्रो स्वर छ भन्दै नानीलाई त्यसरी नै हौसला बढाएर ऊ गाउनलाई पनि अब त्यहाँदेखि नै ऊ अलिक गाउनतिर लागेको।
12 नै।
म बुबा सन्तलाल सरलाई म भन्न चाहन्छु है, तपाईँ के पेसाको हुनुहुन्छ?
हजुर। मेरो पेसा चाहिँ साधारण किसान नै हो, थोरै खेतीपाती गर्छु होइन। ती खेतीपातीलाई मात्रै आधार मानेर नभएको, गुजारा नभएको कारणले विगत वर्षदेखि म आफूलाई वैदेशिक रोजगारमा पनि आबद्ध राखेको छु।
ए, कुन देश जानुभएको थियो?
म बहराइनमा, हाल चाहिँ बहराइनमा छु।
अहिले बहराइनमा हुनुहुन्छ, बहराइनमा काम गर्दै हुनुहुन्छ होइन?
हजुर, गर्दैछु। र भन्नुहोस्,
वैदेशिक रोजगारमा जानुभएको कति भयो तपाईँ?
जम्मा जम्मी हिसाबले या म बहराइनमा विगत 2 वर्षदेखि छु।
तपाईँको छोराछोरी जम्मा कतिजना होला?
हजुर, 4 बहिनी हो, 4टी छोरी हो।
चारटी छोरी।
हजुर, मेचु ठुली छोरी हो।
मेचु कुन बहिनी हो? ए, तपाईँको छोरी यति राम्रो गीत गाउँछ भनेर तपाईँलाई थाहा थियो?
यो के हो भने सुरुवातमा कुनै पनि कुरा के भने फ्युचर भविष्य कसैले थाहा हुँदैन। उनको कोसिस, जिज्ञासा र चाहना अनुसारले उनले आफ्नो पढाइ सँगसँगै सङ्गीतलाई नै आधार मानेर अघि बढ्दै गएको प्रतिफल अहिले हामी सबैले देखिरहेका छौँ।
तपाईँको छोरी मेचु कति वर्षको उमेरदेखि तपाईँलाई थाहा भयो कि तपाईँको छोरी चाहिँ यति राम्रो गीत गाउँछ भनेर?
उनको लगभग एसएलसी टाइमदेखि नै हो, जब 10 क्लासमा थिए त्यही बेलादेखि कुनै कुनै प्रोग्राममा उनलाई सहभागी गराउँथ्यो उनका टिचरहरूले अथवा कुनै अग्रजहरूले। त्यही प्रतियोगिता अथवा कार्यक्रममा भाग लिई उनले चाहिँ आफ्ना प्रतिभाहरू देखाउने क्रम चाहिँ जारी राखेरै अहिलेसम्म उनी चाहिँ त्यही सङ्गीतलाई नै निरन्तरता दिइराखेको हाम्रो बुझाइ हो।
तपाईँको स्कुल तथा कलेजहरूमा पढ्दा पनि उहाँले के गीत गाउनुहुन्थ्यो?
हजुर, कलेज टाइममा जब कलेज +2मा अध्ययनरत हुँदा उनलाई एउटा हाम्रो भूमिरक्षक मुभी बनाएको छ, त्यसको लागि दुईवटा गीत गाउने अफर आएको थियो।
कति उमेरमा?
त्यो बेला 16 वर्षकी थिए।
ए, उहाँले चाहिँ त्यो भनेको के धिमाल समुदायको फिल्म हो?
हो।
हजुर त्यही हो, तर भाषा चाहिँ नेपालीमै हो।
ए, नेपाली भाषामा मुभीमा उहाँले चाहिँ गीत गाउनुभयो।
दुईवटा गीत गाइदिएकी थिए।
ए, अनि अहिले उहाँ कहाँ अध्ययन गर्नुहुन्छ?
अहिले अध्ययन त काठमाडौँमै हो।
ए, के विषय अध्ययन गर्नुहुन्छ?
उनको कमर्स विषय हो।
ए, कतिसम्म पढ्नुभयो उहाँले?
उनले अहिले ब्याचलर क्लियर गरेर चाहिँ मास्टरको तयारीमा हो।
मास्टरको तयारीमा हुनुहुन्छ। अब अहिले तपाईँको छोरी है the voice of Nepal season 2 top 12 मा पर्न सफल हुनुभएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर हजुर, साँच्ची नै खुसी छौँ, एकदम खुसी लागेको छ। उनको प्रतिभा एकदम राम्रो छ, गला कला सबै राम्रो छ। तपाईँहरू हामी सबैले बुझ्नुपर्ने हुन्छ र हामी म मात्रै नभएर, परिवारतर्फ मात्रै नभएर हामी सम्पूर्ण जति पनि उनको प्रतिभाहरू हेर्छौँ, एपिसोडहरू हेर्छौँ, सबै एपिसोडहरूमा उनको भोइस राम्रो छ। त्यसैको प्रतिफलले उनी अहिले टप 12मा छे र हामी सबै साह्रै खुसी छौँ।
यही प्रश्न म आमा गीता कुमारीले सोध्न चाहेँ है, तपाईँको छोरी टप 12 जुन पढ्नु भएको छ है, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लागिरहेको छु। अब नानीको गायकीमा राम्रो छ भोइस नेपाल।
अब अहिले त तपाईँहरू यहाँ हुनुहुन्छ बुवा आमा होइन, छोरी काठमाडौँमा हुनुहुन्छ, यो बिचमा छोरी मेचुसँग यहाँहरूको सम्पर्क भयो कि भएन?
हजुर हजुर, आज हिजोसम्म त थिएन, आज फोनमा कुरा भयो।
कुरो भयो?
कुरा हुन्छ कहिलेकाहीँ फोनबाट।
आज पनि कुरा भयो होइन त?
हजुर,
के विषयमा कुरा भयो?
सन्चो बिसन्चो।
त्यही हो, सन्चो बिसन्चोको बारेमा सोध्ने हो। उनीहरूलाई अब क्लबमै राखेको छ भनौँ न।
यस क्रममा यहाँले चाहिँ अब प्रतियोगितामा सफलता हात पार्न होइन के कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने किसिमको चाहिँ के त्यस विषयमा छलफल भएन?
हजुर, त्यस विषयमा त अब उनको नै रुचि नै छ। सकेसम्म मलाई सबैले मिलेर भोट गरून्, बहुमतले चाहिँ म विजय हुन पाऊँ भन्ने उनको जिज्ञासा छ।
यही प्रश्न म आमा गीता कुमारीलाई सोध्न चाहेँ है, तपाईँको छोरी अहिले टप 12 पढ्न सफल हुनुभएको छ होइन, the voice of Nepal season 2 प्रतियोगितामा के छ उहाँको सफलता अथवा असफलता के देख्नु भएको छ यहाँले, कस्तो लागिरहेछ?
हजुर, सकेसम्म सफलतै होस्, विजय नै होस्। सबै दर्शकहरूले हेर्नेहरू सबैजना जति पनि हुनुहुन्छ सबैले माया गरिदिनु भएको छ। कोचहरूले पनि माया गरिदिनु भएको छ। नानीको कला गला देखेर होइन, हेरेर सुनेर अब सबैले छोरीलाई भोट दिएर छोरीलाई विजय बनाऊँ, अझै पनि छोरी अगाडि नै बढोस् भन्ने मेरो चाहना छ।
म बुबा सन्तुलाल सरलाई मैले भन्न चाहेँ है, तपाईँको छोरी मेचुलाई the voice of Nepal season 2 मा जिताउन यो स्थानीय स्तरमा कस्तो किसिमको चाहिँ काम कारबाही भइरहेको छ?
हजुर हजुर हजुर, यहाँ सबै जति पनि सञ्चार माध्यमहरू हुनुहुन्छ, मिडियाका भयो, अब पत्रकार भए साथीहरू हुनुहुन्छ, सबैले मिलेर चाहिँ एउटा मूल समिति गठन गर्नुभएको छ। त्यही अनुरूपले टोल टोलमा गएर चाहिँ प्रचार प्रसारण गरी कसरी हुन्छ, बुझेकाहरूले त हेल्प गरिराख्नु भएको छ एसएमएस गर्नलाई, भोटिङ गरेर। जो बुझेका छैनन् उनलाई सिकाउने तत्परतामा हामी सबै लागेका छौँ। उहाँहरू पनि सहयोगको लागि एकदम तयार हुनुहुन्छ।
सबैजना सहयोगमा जुटिराख्नु भएको छ होइन?
हजुर हजुर।
मैले आमा गीता कुमारीलाई सोध्न चाहेँ होइन, यहाँले मेचुलाई जन्माउनु भयो, हुर्काउनु भयो होइन, अब मेचुको गायन बाहेक अरू राम्रो पक्ष के छ, के देख्नु भएको छ?
हजुर, मेचु छोरीको सबै राम्रो छ। उसको सबैमा मेहनती नै छ। ऊ कहिले पनि जुनसुकै काममा पनि ऊ पछि हट्दैन। भनेको अरेको पनि सबै मानिरहेछ है। बुवा आमाले भनेको कुराहरू पनि कहिले नाइनास्ती भनेको छैन। ऊ एकदम अनुशासित छ मेरो मेचु ठुली छोरी।
मेचु काठमाडौँ बस्न थाल्नुभएको कति भयो?
7 वर्षमा।
7 वर्ष भइसक्यो है।
हजुर।
त्यो बिचमा उहाँले के सङ्गीत उतै सिक्नुभयो कि यतै सिक्नुभयो?
सङ्गीत उतै हो, काठमाडौँ नै। +2 क्लियर गरेर काठमाडौँमै गएर सङ्गीत सिकेर अनि उतै पढाइसँगै साथसाथै लिएर ऊ।
उहाँले जहाँ सङ्गीत सिक्नुभयो होइन, अहिलेको प्रतियोगितामा त्यो सङ्गीत शिक्षालयले होइन, त्यो सङ्गीत सिकेको ठाउँबाट अथवा त्यस अफिसबाट उहाँलाई कस्तो किसिमको सहयोग भइरहेको छ?
हजुर। सहयोग त अब राम्रै गर्नुभएको छ। नानीलाई सिकाउनु भएको गुरुले पनि राम्रै अब सिकाइराख्नु भएको छ होइन। म त्यति
तपाईँसँग टेलिफोन सम्पर्कमा होइन, कहिलेकाहीँ मोबाइलमा तपाईँहरू फोन गर्नुहुन्छ होला होइन, मेचुले के भन्नुभएको छ, म सफल हुन्छु अथवा असफल हुन्छु, के भन्नुभएको छ उहाँले?
हजुर हजुर। सकेसम्म सफल हुनु पाऊँ, म अझै अघि बढ्न पाऊँ भनेर सल्लाह सुझावहरू हुन्छ।
मैले फेरि मेचुको बुबा सन्तुलाल सरलाई मैले फेरि भन्न चाहेँ है, अब मेचुको सफलताको मार्गमा होइन यहाँहरूको कस्तो भूमिका निर्वाह गर्नुभएको छ यहाँले?
हजुर हजुर हजुर। अब उनको सफलताको भूमिकाको लागि हामी व्यक्ति व्यक्ति मिलेर, टोल टोल मिलेर व्यापक रूपमा उनलाई सहयोग गर्ने चाहिँ एउटा जमर्को राखेर आर्थिक तरिकाले हुन्छ या कुन तरिकाले होइन, प्रचार प्रसार गर्ने अत्याधिक चाहिँ आवश्यक छ देखिन्छ। त्यही अनुसारले हामीले चाहिँ कदम चालिराखेका छौँ।
The voice of Nepal season 2 हेरिराख्नुभएका जति पनि दर्शकहरू हुनुहुन्छ है, जो तपाईँहरूसँग भेटघाट गर्नुभएको छ नि, तपाईँहरूलाई मेचुको गायन क्षमताको विषयमा के भन्नुभएको छ छैन, कस्तो भन्नुभएको छ?
हजुर, उनको गायन क्षमता एकदम राम्रो नै हो। त्यति के अरे कमजोरीपन त केही छैन उनी, किनभने अघि उनको मम्मीले भने जस्तै मेहनती, निडर, एकदम जुन काम उनले समात्छे, हात लिन्छे, त्यो चाहिँ कम्प्लिट गर्ने उनको अठोट हो। त्यसैले म्युजिक चाहिँ उनको बेसिक नै हुने भयो, किनकि क्यारियरको लागि भनौँ न आजीवन उनले म्युजिक नछोड्ने अठोट नै गरेकी छे र त्यसैको प्रतिबद्धता, मेहनतीको प्रतिफल नै अहिले ले गर्दा नै अहिले उनी यो स्थानमा पुगेकी छे।
अहिले हामी कार्यक्रमको अन्त्यतिर आएको छौँ होइन। मेचुको आमा गीता कुमारी के भन्नुहुन्छ यस विषयमा, अन्त्यमा के भन्नुहुन्छ?
हजुर। अन्त्यमा अब the voice Nepal season 2 मा छोरी टप 12मा पुगेकी छ होइन। अब सबैले दर्शकहरूले सबैजना एकजुट भएर भोट दिएर जिताउँ, विजय गराउँ, त्यही भन्न चाहन्छु म सबैलाई।
बुबा सन्तुलालजी, यहाँ के भन्नुहुन्छ अन्त्यमा?
हजुर, त्यही नै हो, सबैको सहमत, मद्दत, सहयोग होइन, जसरी हुन्छ। अहिले जुन राउन्डमा छ टप 12मा, अझ त्योभन्दा माथिल्लो राउन्डमा पुग्न सकुन् भन्ने चाहिँ हिसाबले उनलाई सहयोग स्वरूप सकेसम्म बहुमत तरिकाले आउने हिसाबले भोटिङ गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबै महानुभाव, आफन्त, साथीहरू या जति पनि सहकर्मी हुनुहुन्छ हामीसँग, सबैलाई यही अपिल गर्दछु।
हामीलाई कुराकानी गर्ने अवसर दिनुभएकोमा मेचुको बुबा सन्तुलाल धिमाल र आमा गीता कुमारी धिमाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस् त, तपाईँलाई पनि धन्यवाद, नमस्कार।
नमस्कार, तपाईँलाई पनि।